साथीहरू सबैजनालाई welcome back new episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सबैजना सन्चै त हुनुहुन्छ नि है? कहाँदेखि हेर्दै हुनुहुन्छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि आज के भिडियो लिएर आउने भनेर एकदमै तनावमा थिएँ। अनि अब जस्तो हुन्छ त्यस्तै भिडियो लिएर आउनेछु, हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू, मन पराइदिनु होला। अनि के अरे साथीहरूको अस्ति बिर्सेको नामहरू पनि मैले सरर पढ्ने छु। साथीहरूलाई सबैजनालाई सम्झिराखेको छु। अनि माया गरिदिनु होला, मन पराइदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठोक्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ ट्याक्क तल लेखिदिनु होला, म पढ्न एकदम आतुर हुन्छु। अनि त्यही भएर ल है त, भिडियो अन्तिमसम्म हेर्नुहोला, माया गरिदिनु होला होइन साथीहरू। अनि यहाँ मैले यहाँ कपडा अलिकति उत्रिएको थियो, त्यो कपडाहरू सिलाउनु पर्यो भनेर यसरी कपडा सिलाउन लागिराखेको छु। अब फुर्सद त हुन्न, त्यस्तै हो। अनि अब के अरे यस्तो उद्रेकोहरूको नि बाहिर सिलाउन नि एकदम गाह्रो मान्नेको हुन्छ कि प्राय। अनि त्यही भएर मैले अरू त खासै जान्दिनँ। अनि यो उद्रेको फिटिङ गर्ने क्यार्ने चाहिँ म आफै गर्छु कि लुगाहरू, त्यही भएर यो सिलाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नु है साथीहरू। यसो यो फोटोहरू सरसफाइ गर्न पर्यो भनेको, यो फोटोको पछाडि त यस्तो फोहोरहरू जमेर बसेको रहेछ है। अनि यो फोटोहरू सफा गरेर राख्न पर्यो भनेर लगाइराखेको छु। अनि यो फोटो सफा गर्दैछु है मैले। एकदम फोटोको पछाडि पछाडि असाध्यै मैलो धुलो हुँदो रहेछ यस्तो यस्तो, अनि सफा गर्दैछु है मैले। असाध्यै फोहोर हुँदो त छिप्कलीको गुहरू के दिसाहरूले असाध्यै फोहोर गराइदिँदो रहेछ। अलि नजिक आउन। यो मेरो प्रमाणपत्र चाहिँ सैनिक श्रीमती सङ्घबाट सिलाइ तालिमको प्रमाणपत्र हो। यो मोनिका मल्ल मलाई छाउनीमा दिएको सैनिक श्रीमती सङ्घबाट यो मैले सिकेर यो मेरो प्रमाणपत्र हो। यो फेरि मेरो भर्खर बिहा हुँदा, अलि यता आऊ न, यो मेरो भर्खर बिहा हुँदा बुढोले मेरो बुढोलाई यस्तो त्यो यो गाउँको छुवालीको हो, यो गाउँको छुवालीको मेरो बुढोलाई यस्तो लेख्न एकदमै राम्ररी आउँछ। गाउँको छुवालीले बनाउनु भएको यो। अनि त्यहाँबाट भर्खर बिहा गरेर के अरे रोल्पा जानुभएको थियो। रोल्पाबाट फर्केर आउँदा मलाई यस्तो एकदम गिफ्ट ल्याइदिएछु भन्नुभएको त यो रहेछ कि। देख्नुभयो नि साथीहरू, कस्तो राम्रो छ। यसलाई फ्रेममा राख्न पाएको है टक्कसँगै। यो मेरो प्रमाणपत्र हो। मलाई एकदमै माया लाग्छ है आफूले पाएको। अनि यो फेरि मेरो के हो भने यो मैले स्वयंसेविका तालिम गरेर श्री मनिका मल्लले अन्तर्राष्ट्रिय दात्री संस्था 13 देजोङ फाउन्डेसन नेपाल र छिमेकी संस्था नेपालको सक्रियतामा काठमाडौँ महानगरपालिका अन्तर्गत सम्बन्धित वडाहरूसँग समन्वय गरी सञ्चालित सहरी मातृ शिशु तथा पोषण सुधार परियोजनाको लागि सामुदायिकमा आमा र 3 वर्ष मुनिका बच्चाहरूको पोषण स्थितिमा सुधार ल्याउन सम्बन्धित तालिमहरूमा भाग लिनुका साथै स्वयंसेविकाको रूपमा आफ्नो छिमेकमा सक्रिय भूमिका निर्वाह गरी 1 वर्षसम्म अमूल्य योगदान पुर्याउँदै आउनुभएकोमा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर के अरे यो राष्ट्र प्रतिनिधि 13 देजोङ फाउन्डेसन नेपालबाट मलाई प्रमाणपत्र के अरे प्रदान गर्नुभएको हो। यो स्वयंसेविका तालिमबाट मैले 16 हप्ता स्वयंसेविका तालिम गरेको हो, त्यसको प्रमाणपत्र यो। अनि अन्तर्राष्ट्रिय मान्यता प्राप्तै हो यो। अनि त्यही भएर यसको नि एकदमै माया लाग्छ है मलाई। अनि आज साह्रै फोहोर भयो भनेर नि सफा गरेको। अनि यो प्रमाणपत्र यो हो। अनि यो नि त्यही हो, यो छिमेकी संस्था के अरे यही 2001 देखि हालसम्म सहरी मातृ शिशु तथा पोषण सुधार परियोजना अन्तर्गत काठमाडौँ महानगरपालिका 11 वटा वडाहरूमा गर्भवती, सुत्केरी र 3 वर्ष मुनिका बच्चाहरूको पोषणको स्थितिमा सुधार गर्न सहरी पोषण कार्यक्रम सञ्चालन हुँदै आएकोमा उक्त सहरी पोषण कार्यक्रमलाई सफल पार्न सन् 2009 देखि हालसम्म स्वयंसेविका भई निरन्तर रूपमा आफ्नो छिमेकमा पोषणको स्थितिमा सुधार ल्याउन योगदान पुर्याउँदै आउनुभएको श्री मनिका मल्ललाई छिमेकी संस्था नेपाल तर्फबाट धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ भनेर मलाई दिनुभएको हो। के अरे मिति 20 गते आश्विन 2069 मा दिनुभएको यो छिमेकी संस्था। त्यही यो के अरे प्रमाणपत्र दिनुभयो। अनि त्यसको एक वर्षपछि यो प्रशंसा पत्र दिनुभएको के मलाई उहाँ छिमेकी संस्थाबाट। अनि म एकदमै खुसी छु है। अनि त्यसको साथसाथै मैले प्रमाणपत्र पाउँदा मलाई यो करुवा नि दिनुभएको उहाँहरूले है। यो करुवा नि दिनुभएको उहाँहरूले मलाई। अनि एकदमै खुसी लाग्छ, आफूले मेहनत गरियो। मेरो छोरा त्यतिखेर कति ठुलो छोरा सानै थियो। अनि त्यस्तो अवस्थामा नि बच्चा बोकी बोकी गएर मैले तालिम लिएर आफ्नो के अरे अमूल्य समय यहाँ व्यतीत गरेर अनि मैले यत्रो प्रशंसा पत्र, प्रमाणपत्र के अरे ल्याएको हो। त्यसमा एकदमै खुसी छु म, खुसी छु। मैले यो यहाँ पोखरा इन्टरनेसनल एयरपोर्टमा जब गरेर अनि उसबाट यो प्रमाणपत्र पाएको। अनि यो पनि हो। मलाई एकदमै सुनको जति महत्त्व हुन्छ, मलाई यो मेरो प्रमाणपत्रहरू त्यति महत्त्व छ मेरो लागि है। अनि एकदमै खुसी छु। अनि मेरो लागि एकदमै अमूल्य चिज हो। यो चाहिँ मेरो बर्थडेमा गिफ्ट आएको, साथीहरूले दिनुभएको यो गिफ्ट हो बर्थडेको। यसलाई म एकदमै जतन गरेर राख्नेछु है। यो चाहिँ मेरो कति 8 क्लासमा पढ्दाको फोटो हो यो। के अरे मेरो कपाल लामो थियो त्यतिखेर नि, एकदमै बाक्लो लामो थियो। हामीले त्यतिखेर यस्तो घडी एकदमै लाउँथ्यौँ। अनि यस्तो यसलाई किट्टो फिस चप्पल भन्थ्यो, एकदमै लाउँथ्यौँ है। अनि यस्तोमा फोटो खिच्थ्यौँ के हामीले यस्तोमा। यस्तो यो दुई पिप्ले के अरे मध्य नेपाल लमजुङ दुई पिप्लेमा विशाल फोटो स्टुडियोमा गएर फोटो खिचेको हो। एकदमै याद आउँछ। अनि यो बिहा भइसकेपछि मेरो बुढोले पहिलो छुट्टी आउँदा यो बनाएर लिएर आउनुभएको। मलाई एकदमै माया लाग्छ यो फोटो त्यतिखेरको। यस्तो राम्रो थियो। अनि मैले यो फोटोलाई सजाएर राखिराखेको छु।
बन्द।
अनि यो फोटो फेरि मैले जहाँ पनि राखेको छु, फेसबुकमा, युट्युबमा, टिकटकमा, अनि त्यहाँबाट के भने मोबाइलको वालपेपरमा, सबै ठाउँमा यही फोटो राखेको छु। अनि यो फोटोलाई नि मलाई एकदमै ठुलो यस्तो फ्रेममा बनाएर राख्न मन लाग्यो भनेर मैले यसरी बनाएर राखेको छु। एकदमै राम्रो लाग्छ यो फोटो मलाई। अनि कपाल नि राम्रो थियो, अहिले त कपाल झरिसक्यो है। अनि राम्रो थियो। अनि यो मैले जतासुकै राखेको छु। मेरो के अरे के के सबैमा छ कि यो फोटो चाहिँ, के अरे के भन्छ, इन्स्टामा नि छ, सबैमा, टिकटकमा सबैमा छ है यो। यो मेरो सानो छोराको कति महिनाको हुँदा भने त्यही 14-15 महिनाको हो कि अलि सानै हो। त्यस्तो बेलामा हामी उहाँ उसमा कालीमाटी के काठमाडौँ कालीमाटी जाँदा खिचेको यो मोमो खाएपछि अनि टेबलमा बसेर खिचेको फोटो हो यो। के अरे हामी घर सर्ने बेला फुटे ह, चर्के ह। अनि यो फेर्छु भनेको पनि त्यस्तै भइरह, अनि चर्केर यस्तो भयो, अनि सिसा फेर्छु भनेको फेर्न पाएन कि यो।
यो चाहिँ मेरो बुढोको हो। यतिखेर भर्खर बिहा भएको थियो होला। मेरो बुढोको हो। यो काठमाडौँ सिंहदरबार हुँदा हो मेरो बुढोले खिच्नुभएको यो फोटो। मैले खासै फोटोहरू ठुलो त बनाएको छैन, खासै बनाउन पनि भ्याउँदिनँ, बनाउँदा पनि बनाउँदिनँ कि मैले खासै। के अरे, यो फेर्न पनि भ्याएको छैन कि फेरि। यो फेरि हामी बुढाबुढीको फोटो हो। यो चाहिँ कुन ठाउँ भन्दा बिर्सेँ मैले, यो पढेको ठाउँ, डल्लुमा बाबुलाई भर्ना गरेको, त्यो स्कुलको नाम पनि बिर्सेँ। 2 वर्षको हुँदा पढेको हो। अनि फोटो खिचिदिएको मैले, कस्तो माया लागेर राम्रो थियो। त्यतिखेर डल्लुमा भर्ना गरिदिएर फोटो खिचिदिएको, कस्तो राम्रो छ। चिटिक्क परेर सुहाएको छ लुगाहरूले पनि, टाई पनि कति राम्रो छ, ड्रेस नि कति राम्रो छ है। साथीहरू, मैले आज कमेन्ट गर्नुहुने छुटेको साथीहरूको नाम लिन्छु भनिराखेको थिएँ, अनि सोचिराखेको थिएँ, अनि भ्याउँदै भ्याइनँ कि लिन्छु भनेर सोचिराखेको थिएँ, भनेको नि छु, अगाडि भिडियोमा भनेको नि छु, त्यसको लागि म सरी भन्न चाहन्छु। अहिले 11 बजिसक्यो, काम गर्दा गर्दा थाकेर अनि यहाँ बाबु सुतिसक्यो, अनि अब यहाँ म नि सुत्न रेडी तयारीमा छु। अनि बाबु यता सुतिसकेको छ, अनि त्यहाँबाट अब के गर्ने, अबेला भइसक्यो। अब अर्को एपिसोडमा भन्न चाहन्छु है। अनि सबैजनालाई माया, सम्झना, अनि त्यही त हो नि। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। आजलाई बाई बाई साथीहरू, गुटुमुटु नाइट।